मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ।
राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्।
मैले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ?
व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नियुक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा।
रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै।
के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ। सरकारको यो स्वेच्छाचारी नीति कि आफ्नो दलीय भागबण्डामा आफ्नै कार्यकर्ताबाट मात्र देश त्यो संस्था सुरक्षित पार्ने, त्यहाँ जति पनि दुरुपयोग गर्न पाउने जुन नियत छ त्यसमा लगाम लाग्नुपर्छ। त्यस कारणले के त्यहाँ डिप्टी गभर्नर छ त्यसैले बनाइदिए के फरक पर्छ? के महिला भएको कारणले उसलाई बनाउनु मिल्दैन? के त्यहाँ राष्ट्र ब्याङ्कको कर्मचारी भएको कारण बनाउनु मिल्दैन? त्यस कारणले यहाँ जुन ऐनको सिधा सिधा उल्लङ्घन छ, सरकारलाई ऐन उल्लङ्घन गर्न छुट छैन। यदि सरकारलाई ऐन उल्लङ्घन छुट छ भने यही संसदमा बिल पेश गरोस्, ऐन पेश गरोस्, पास गरेर त्यसपछि ऐनको उल्लङ्घन गरोस्।
अहिले चर्चित एउटा काण्डमध्ये त्यो शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए सभामुख महोदय। यो सल्लाहकारहरू सही ठाउँमा सल्लाह दिने छन् कि छैनन्? सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश गरेका छन् कि छैनन्? सल्लाहकारहरूसँग बेलुका बसेर मन्त्री, प्रधानमन्त्री त्यति मात्र होइन, मैले त प्रधानमन्त्रीसम्मको राष्ट्रपतिसम्मको सल्लाहकारको कुरा गरेँ सभामुख महोदय।
कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो सभामुख महोदय? आकाशमा चिल आयो आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु।
यसरी ट्रान्सफर्मेसन हुँदैन। आजकल एआई भन्छौँ, एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ?
जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमा भए त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री, पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भाव है, भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के रे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरिभ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
प्रदेशको सहायक मन्त्रीलाई 3 जनाको व्यवस्था गरिएको रहेछ। प्रदेशको राज्य मन्त्रीलाई 3 जनाको व्यवस्था गरिएको रहेछ सल्लाहकार राख्ने। प्रदेशको मन्त्रीलाई 5 जना व्यवस्था गरिएको रहेछ। प्रदेशको मुख्यमन्त्रीलाई सचिवालयमा प्रमुख राजनीति सल्लाहकार, जनसम्पर्क सल्लाहकार, स्वकीय सचिव, अधिकृत विज्ञ, प्रेस विज्ञ, कम्प्युटर अपरेटर, फोटोग्राफर, कार्यालय सहित 17 जना राख्ने व्यवस्था गरिएको रहेछ। समग्रमा प्रदेशको मुख्यमन्त्रीहरूको हेर्ने हो भने 17 × 7 गर्दा 119 जना सल्लाहकार र सहयोगी राख्ने व्यवस्था गरिएको रहेछ सभामुख महोदय। प्रदेशको मुख्य सचिव, मुख्य अथवा प्रदेश प्रमुखका लागि 13 जना सल्लाहकार सदस्य, 12 जना सचिवालय सदस्य गरेर 25 जना राख्ने गरिएको रहेछ। यो सङ्ख्या 7 प्रदेशमा हेर्दाखेरि 175 जना पुग्दो रहेछ सभामुख महोदय। सभामुख र उपसभामुखको राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पनि सल्लाहकार र सचिवालयको व्यवस्था रहेछ। उपसभामुखको हकमा 6 जना, राष्ट्रिय सभाको उपाध्यक्षको हकमा 6 जना रहेछ भने सभामुख र अध्यक्षको हकमा 8-8 जना रहेछ सभामुख महोदय। प्रधानमन्त्रीको हकमा सल्लाहकारको व्यवस्था 46 जनाको विज्ञ समूह रहँदो रहेछ। सचिवालय सदस्यहरू 45 जना हुने गरेको रहेछ। टोटल 91 जना हुने व्यवस्था गरिएको रहेछ। राष्ट्रपतिको हकमा 13, उपराष्ट्रपतिको हकमा 13 जना रहेछ। राष्ट्रपतिको हकमा विज्ञ सल्लाहकारको रूपमा 7 जना र निजी सचिवालयमा 19 जना गरेर जम्मा टोटल सभामुख महोदय यो सङ्ख्या हेर्दा 460 जना लिखित रूपमा प्रदेशदेखि राष्ट्रपतिसम्मकामा सल्लाहकारको व्यवस्था छ। सल्लाहकारहरू कस्ता हुँदा रहेछन् भने सभामुख महोदय मैले हेरेँ, धेरै पहिलादेखि एउटा कुनै रक्षा मन्त्री हुँदाखेरि विज्ञको रूपमा एउटा इन्द्रजित राई क्याप्टेनलाई, त्यो पनि भारतीय सेनामा रहेका क्याप्टनलाई सल्लाहकारको रूपमा कुनै मन्त्रीले राखेको इतिहास थियो। रक्षा मन्त्रीले सल्लाहकार राख्दा क्याप्टेन, त्यो पनि भारतीय सेनाको। आखिर तिनै सल्लाहकार पछि गृह मन्त्रालयमा आएछन्, संविधानले नचिनेको। अहिले चर्चित एउटा काण्डमध्ये त्यो शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए सभामुख महोदय। यो सल्लाहकारहरू सही ठाउँमा सल्लाह दिने छन् कि छैनन्, सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश गरेका छन् कि छैनन्, सल्लाहकारहरूसँग बेलुका बसेर मन्त्री प्रधानमन्त्री त्यति मात्र होइन, मैले त प्रधानमन्त्रीसम्मको राष्ट्रपतिसम्मको सल्लाहकारको कुरा गरेँ सभामुख महोदय। मैले देखेको छु अहिले पनि सल्लाहकार प्रधानमन्त्रीको सल्लाहकार मन्त्री परिषद आफै हुन्छ, परराष्ट्र मन्त्री आफै परराष्ट्र सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको। सल्लाहकार हेर्दाखेरि मलाई के लाग्न थाल्यो भने राजनीतिक विज्ञ सल्लाहकार अरे, कानुन विज्ञ सल्लाहकार अरे, जल तथा वातावरण विज्ञ सल्लाहकार अरे, अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ सल्लाहकार अरे, सञ्चार विज्ञ सल्लाहकार अरे, मुख्य सल्लाहकार अरे, आर्थिक विकास सल्लाहकार अरे, जनसम्पर्क सल्लाहकार अरे, मानव अधिकार तथा सम्पर्ककालीन न्याय सम्बन्धी सल्लाहकार, सूचना प्रविधि विज्ञ, यसरी सल्लाहकार राख्ने नाउँमा एकातिर देशले आर्थिक अवस्था यसरी थेग्न नसक्ने अवस्था छ भने सल्लाहकारका नाउँमा यसरी अरबौं रुपियाँहरू जाने परम्पराको विकास भएको छ। सल्लाहकार मात्र राख्ने होइन, ती सल्लाहकारहरूलाई गाडी सुविधा उपलब्ध गराउनुपर्छ सभामुख महोदय। गाडी पनि कतिपय सल्लाहकारहरू त मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि काहीँ ठाउँ नपाएपछि सल्लाहकारका रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त गरेका सल्लाहकारहरूले गर्दा संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोमा सल्लाहकारहरूले सही सल्लाह दिन्छन् कि दिँदैन भन्ने समस्या सिर्जना भएको छ सभामुख महोदय। त्यसैले म अनुरोध गर्न चाहन्छु, संविधानले चिनेको र कानुन अनुसार उल्लेख भएका सल्लाहकार राख्ने व्यवस्था गरियोस्। अहिले त मैले अघि पनि भने, गाउँपालिकाका अध्यक्षहरूले कानुनी सल्लाहकार, प्रेस सल्लाहकार, फोटोग्राफरका रूपमा राखिएका सल्लाहकार हुँदा हुँदा वडा अध्यक्षहरूले सम्म सल्लाहकार राख्ने व्यवस्था भएको छ। यसलाई सरकारले एउटा निर्देशन गर्नुपर्छ र कुन प्रकारका सल्लाहकार राख्ने, आर्थिक अनियमितता र आर्थिक चुहावटलाई कसरी कमी गर्ने भन्ने कुरामा सरकारको ध्यान जानुपर्ने जरुरी छ। त्यसैले म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, यो सल्लाहकार राख्ने व्यवस्था एक प्रकार कानुनमा उल्लेख गरिएर मात्र राख्ने व्यवस्था होस्। जसले पायो त्यसले, जसलाई पायो त्यसलाई सल्लाहकार नियुक्ति गरेर राष्ट्रको सम्पत्ति दोहन गर्ने व्यवस्था अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। सल्लाहकार मात्र होइन, कतिपय सभामुख महोदय सल्लाहकारहरूलाई पनि गाडी सुविधा सँगसँगै पियासो सुविधा पनि दिनुपर्ने जरुरी देखिएका छौँ। राज्यले कसैलाई सुरक्षाको थ्रेट देख्यो भने उहाँहरूलाई सुरक्षा दिनका लागि पियासो दिने चलन हुन्छ। यहाँ त कतिपय साथीहरू, कतिपय सल्लाहकार र अन्य साथीहरू एउटा पियासो गाडीमा ल्याएर वाकेटके पहिला देखाएर बाहिर हिँड्ने पद्धतिको विकास भएको छ। सरकारले एउटा मापदण्ड निर्धारण गरेर सल्लाहकार र पियासो राख्ने व्यवस्था गरोस्, जताभावी त्यसको दुरुपयोग नहोस् भनेर म सरकार मार्फत, सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। सभामुख महोदय, अहिले 21औं शताब्दीमा संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनको बाटोमा हामीले सोच्ने बेला आएको छ। हामी संसदमा उपस्थित हुन्छौँ, पुरुषहरू अथवा महिलाहरू, जनजातिहरू अथवा मधेसबाट प्रतिनिधित्व गर्नेहरू, मधेसबाट आउने मधेसको कुरा गर्ने, दलितले दलितको कुरा गर्ने, जनजातिले जनजातिको कुरा गर्ने, बाहुनले बाहुनको कुरा गर्ने अथवा कर्णालीले कर्णालीको कुरा गर्ने, तर देशको कुरा गर्ने बेला आइसकेको छ। हामी सम्पूर्णले कहिलेकाहीँ पार्टी र जातिभन्दा माथि उठेर कुरा गर्ने बेला आएको र मुलुकको बारेमा सोच्ने बेला आएको कुरामा सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यहाँ संसदमा हामी सानातिना मुद्दामा अड्केका छौँ। एउटाले अर्कोलाई दोष आरोपण गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई दोष लाउने, काङ्ग्रेसले काङ्ग्रेसको मात्र कुरा गर्ने, एमाले एमालेको मात्र कुरा गर्ने, माओवादीले माओवादीको मात्र कुरा गर्ने, अन्य पार्टीले आफ्नो मात्र कुरा गर्ने, तर समग्रमा हामीले देश र जनताको कुरा कहिले गर्ने र कहाँ गर्ने भन्ने विषय आज महत्त्वपूर्ण विषय भएको बेला यसलाई एउटा व्यवस्थित रूपमा सरकारले अगाडि लाने परम्पराको विकास होस् र हामी पनि संसदमा उपस्थित हुँदा वा बाहिर हुँदा कहिलेकाहीँ जाति र पार्टी दलभन्दा माथि उठेर माथिल्लो घेरामा रहेर देशको बारेमा सोच्नु पर्दछ र सोच्ने बेला आएको छ भनेर सभामुखसँग अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, त्यति मात्र होइन, मैले केही कुराहरू अघि राखेँ। सभामुख महोदय, देशको अवस्था अहिले हामीले कल्पना गरे भन्दा बाहिर छ। हामी बजेटमाथि छलफल गरिरहेका छौँ।
बजेटको आकार हामीले देखेका छौँ। अघि नै मैले भने 26 खरबभन्दा बढी ऋण लिएर देश चलाउनु पर्ने अवस्थामा अहिले हामीले अहिलेको यो बेला पनि हामी एउटा नियुक्तिका कुरामा दिने पछि हामी अल्मलिरहेका छौँ। चाहे देशको प्रशासनिक क्षेत्रका कुरा होस्, चाहे गभर्नरको कुरा होस्, हामी विभिन्न बहानामा अल्मलिएर बस्ने अवस्था सिर्जना भएको छ। कसले भर्खरै सरकारले नीति जारी गरेको एउटा कानुनमा 7 दिनभित्र कुनै पनि कुरा पुरा नगरे कानुनी कारबाही गर्ने व्यवस्था उल्लेख गरेका छौँ। तर त्यो उजुरी कहाँ दिने र कारबाही कसले गर्ने भन्ने अहिलेसम्म उल्लेख भएन सभामुख महोदय। नभए एउटा मान्छेले कसैले राजीनामा दिँदा राजीनामा स्वीकृत नगर्ने परम्परा 7 दिन होइन 10 दिनसम्म, यो परम्पराले के देख्छ? कानुन निर्माण गर्ने तर कार्यान्वयन नगर्ने हामी आफैभित्र भएको अवस्था सिर्जना गरेको छ सभामुख महोदय। मैले फेरि पनि भने आज देश अलिकता आर्थिक रूपमा सङ्कट परेको बेला सम्मान्य राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म सल्लाहकार नियुक्ति र त्यसलाई प्रयोग गरिने विभिन्न बहानामा राष्ट्रको सम्पत्ति दोहन गर्ने परम्परा र पद्धति छ, त्यसलाई बिस्तारै सरकारले कम गर्दै लानुपर्छ भनेर सभामुख मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि मैले अनुरोध गरेँ, यो सल्लाहकार नियुक्तिका धारणाहरू एउटा क्राइटेरिया निर्धारण गरेर कसलाई कति चाहिने कति दिने भनेर तपाईँको कानुन बनाएर कानुनमा उल्लेख गरेर राख्ने व्यवस्था सुरुवात होस्। जताभावी जसले जसलाई राख्दाखेरिको परिणाम कहाँ पुग्छ देश भन्ने ध्यान नदिएको अवस्था सिर्जना भयो। देशको संसदको सङ्ख्या प्रदेशको संसदको सङ्ख्याभन्दा बढी सल्लाहकारको सङ्ख्या हुन थाल्यो। स्थानीय तहमा शुद्ध त्यस्तो भइसकेपछि हामीले आर्थिक विकास र उन्नतिका कामहरू गर्न नसकेर सम्पूर्ण बजेट आफ्ना मान्छेहरूलाई व्यवस्थित गर्नका लागि तयार गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसैले फेरि पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत यसलाई एउटा सिस्टमेटिक माध्यमबाट, एउटा सिस्टमेटिक वेबाट यसलाई सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, यो सल्लाहकार नियुक्ति पनि एउटा प्रक्रियाबाट कानुनी रूपमा उल्लेख गरेर राख्ने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने आखिर प्रधानमन्त्रीका सबै मन्त्रीहरू सल्लाहकार हुन्, राष्ट्रपतिको।